अहिलेको जुन चाहिँ पहाडको राजनीति छ, यसलाई अहिले वर्तमान स्थितिमा हेर्नुपर्दा कसरी हेरिरहनु भएको छ?
अब पहाडको राजनीतिक स्थिति त अब सर्वोपरि छ, सबैलाई थाहै छ है। बर्मा भन्छ नि, बर्माको जङ्गलमा कम्पास हराएको सिपाही जस्तो पहाडको राजनीति छ, दशाहीन छ, दिशाहीन छ। र अब हो प्रयासरत छौँ हामीले यसलाई एउटा दिशामा लाने, कार्यरत छौँ, कार्य गरिरहेको छौँ। जुन प्रकारको घटनाक्रमहरू अब नेपालमा अहिले चलिरहेको छ त्यसले पनि यता अलिकति प्रभाव पार्ने असरहरू देख्छौँ। र अब यही प्रकारको छ पहाडको राजनीति चाहिँ विश्लेषण गर्दा।
कतिको प्रभाव पर्ला नेपालको जेनजी क्रान्तिले पहाडमा?
अब हेर्नुहोस्, अब साह्रै प्रभाव त यो त उयो परिहाल्दैन, तर भए पनि मान्छेको मानसिकतामा एउटा बस्यो। यसको दुईवटा इम्प्याक्टहरू हुन्छ, कुनै पनि कुरोको दुई पक्ष उयो इम्प्याक्ट हुन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ। अब नेतृत्व गर्नेहरूले जो नेतृत्वमा छ, जो पोजिसनमा छ, उनीहरूले पनि एउटा हामी पनि स्वयं पनि एउटा शिक्षा लिने कि एउटा कि करप्सन है, यो जुन छ, जुन भ्रष्टाचारहरू भयो नेपालमा, अब जनता उकुस मुकुस थिए है, अब अभिव्यक्तिको स्वरहरू जब जब दबाउनु खोज्यो, अब त्यसको अब परिकाष्ठ नाघिसकेपछि त्यो एउटा ज्वालामुखी भएर विस्फोट भयो। विद्यार्थीहरूले जेनजी भन्दैछ अहिले, यो टर्मिनोलोजी एउटा जेनेरेसन जुन छ है, त्यो भयो। अर्को कुरा हामीले के शिक्षा लिनु सक्छ भने कि जनता चाहिँ सबैभन्दा ठुलो हो, जन आवाज एउटा डेमोक्रेसीमा चाहिँ कुनै पनि जग्गामा जनताभन्दा ठुलो कोही पनि होइन। भक्स पपुली भन्छ, vox Dei, voice of people is voice of God भन्छ। र जनताले चाहे जे पनि हुँदो रहेछ भन्ने एउटा हामीले शिक्षा पनि हामीले अब यहाँ पाइरहेको छौँ। र धेरै पक्षहरू छ अब, तर अब भारत यो अर्कै हो, एउटा अर्कै पोलिटिकल फ्याब्रिक छ। यसलाई नेपाल जस्तो अब एउटा भर्खरै भएको, भर्खर अब उनीहरूको त त्यो डेमोक्रेसी त इन एक्सर्साइज हो, एकदम काँचो डेमोक्रेसी हो, बेबी डेमोक्रेसी भन्छ। र मलाई लाग्छ अब यसमा टिका टिप्पणी गर्नु मिल्दैन। अब एउटा उनीहरू अब एउटा आफ्नै कन्ट्री हो, नेपाल एउटा इन्डिपेन्डेन्ट कन्ट्री हो, उनीहरू आफै सक्षम छ, उनीहरूको लिडरहरू आफै सक्षम छ। नेपालमा यो कुनै अब साह्रै उनीहरूले त अब यो ठुलो घटनाक्रम होइन, नेपालले त देखेको हो यस्तो जनक्रान्तिहरू, जनआन्दोलनहरू। उहाँले त राजा गुमाएको एउटा कुपले गर्दा, एउटा ठुलो कन्सपिरेसी षड्यन्त्रले गर्दा नेपालमा त यस्तो आन्दोलन पटक पटक भएको हो है, माओवादीको आन्दोलन झेलेको हो। यस्तो त उनीहरूलाई त अब मलाई लाग्छ युज टु त भन्नु मिलेन, तर उनीहरूलाई त अभ्यास छ। र जुन प्रकारले भयो अब राम्रोको लागि होस् या नराम्रोको लागि होस् त्यो भइरहेको छ। यसलाई अब हामीले यहाँबाट अब एउटा छिमेकी मुलुकको भएर हाम्रो नाता गोता अब एउटा हिस्टोरिकल कल्चरल ट्रेडिसनल कनेक्सन छ र त्यसै कारण हामी पनि मर्मित छौँ। जुन विद्यार्थीहरूलाई भयो गोली चलायो, त्यसको बादमा जुन एन्टी सोसल एलिमेन्टहरू पसेर है, अब त्यसमा अब के के तागतहरू छ है, आउटसाइड प्लेयर्सहरू छ भन्दैछ, बिग प्लेयर्सहरू, अब इन्डिकेसन धेरै जग्गातिर तारहरू कनेक्सन हुँदैछ। जुन प्रकारले नेपालको धरोहरहरू है जल्यो, नष्ट भयो, ध्वंस भयो, लुटपाट मचियो, अब यसले चाहिँ नेपाललाई 50 वर्ष ब्याक लगेर गयो। र धरणीधर शर्माको, प्रख्यात कवि धरणीधर शर्माको एउटा कविता कि नेपाल बाँचे विश्वको नेपालीहरू बाँच्छ भन्ने छ र नेपाल बाँच्नुपर्छ भन्ने अब हाम्रो अब एउटा मेरो अब शुभकामना, शुभेच्छा, शान्ति फर्कियोस्, नर्मल्सी आओस्, डेमोक्रेसी आओस् है। उनीहरूले अब जनप्रतिनिधिहरूलाई अब त्यो गर्यो, अब त्यस्तो गर्यो, अब त्यो उनीहरूकै उयो टेक हो र यो प्रकारको छ।
अच्छा सर नि, जुन प्रकारले अब एउटा धैर्यताको एउटा सीमा तोडेपछि त्यो नेपालमा काण्ड जुन चाहिँ भयो धैर्य होइन, जस्तै दार्जिलिङ पहाडको मानिसहरूले पनि एउटा धैर्यता राखिराखेको छन् नि त, केन्द्रबाट केही आश्वासन पाउँछ भनेर अब आश्वासन दिने काम त भइरहेको छ।
मैले
त्यस्तै धैर्यताको बात यहाँ पनि अब तोडिँदैन भन्ने चाहिँ अब विश्वास गर्न सकिँदैन र
टुट्न सक्छ।
हाम्रो त तोडेको होइन, हाम्रो त तोडेकै हो नि, 86मा पनि हाम्रो तोडेकै हो, आन्दोलन गरेकै हो।
यस्तोमा के छ सर?
7मा पनि गर्यो, 12 कि 13मा पनि गर्यो, 17मा पनि गर्यो। हाम्रो नेपालसँग हाम्रो कन्टेक्स्ट मिलाउनु मिल्दैन। मैले भने India is a super power है।
भन्नुहुँदैछ नि त, जनता नै अब
नेपालमा नेपाल हो, अर्कै प्रकारले हुन्छ नि त, अर्कै प्रकारले हुन्छ है।
यदि
नेपालकै अनुकरण गर्नु, मैले भने नेपाल त एउटा फ्रजाइल अपकमिङ एउटा बेबी डेमोक्रेसी हो।
भनेपछि तपाईँ यो किटान गर्न सक्नुहुन्छ कि पहाडमा जुन प्रकारले नेपालमा जेनजी क्रान्ति भयो, यो क्रान्ति पहाडमा हुन सक्दैन भन्ने किटान गरिरहनु भएको छ।
होइन, त्यस्तो किटान सिटान मैले के गर्ने, म कसैको मनोभावमा कसैको मनोस्थिति म बुझ्नु सक्दिनँ र समय म प्रेडिक्ट पनि गर्नु सक्दिनँ के हुँदैन। तर जेनजी जुन क्रान्ति भयो नेपालमा त्यो अर्कै हो, यो ठुलो सब्जेक्ट म्याटर हो। यसमा हामीले त्यो यसलाई यहाँ इस्युसँग टालेर हामीले त्यो जोड्नु सक्दैनौँ।
होइन,
उनीहरूको भयो।
भनेपछि पहाड भ्रष्टाचार मुक्त छ पहाड।
भन्नुको मतलब चाहिँ यो हो नि त सर है, सर
एउटा एकजनाले सोध्नुहोस् न।
भन्नुको मतलब चाहिँ यो हो कि जनभावनाको जसले पनि अनादर गर्छ उसको चाहिँ अब जुन रिजल्ट पायो नेपालबाट देखियो होइन, त्यस्तै रिजल्ट हुन्छ भन्नु चाहेको।
होइन, जनभावनाको त कदर गर्नैपर्छ। मैले भने जनभावना त सर्वोपरि हो, सर्वोच्च हो। जनतालाई चाहे के हुँदैन, अब जनताले चाह्यो भने त जे पनि हुन्छ नि, हुनसक्छ, घुँडा टेकाउनु सक्दो रहेछ। तर अब यो सिङ्गो नेपाल देश र अब यहाँ दार्जिलिङमा त्यो अलिक तफाक छ, अलिक भिन्नता छ।
अच्छा, दार्जिलिङ पहाडको
यो सब्जेक्ट म्याटरमा ज्यादा कुरा नगरौँ, अरू इस्युजमा कुरा गरौँ।
अच्छा
यो अरू सब्जेक्ट, यसमा भारतको प्रधानमन्त्री, भारतको गृहमन्त्री, विदेश मन्त्रीहरूले काम गरिरहेको छ र उनीहरूको आफ्नै इस्युजहरू छ, मुद्दाहरू छ।
अच्छा
यहाँ हामीले मिस गर्नु सक्दैनौँ। हाम्रो अरू इस्युजहरू, हाम्रो अर्कै मुद्दाहरू हो
अच्छा सर, यो विशेष गरी टोकस तपाईँमाथि नै आउँछ, विशेष गरी तपाईँले नै भन्नुभएको घरि खिचडी पाक्दैछ, घरि खिर पाक्दैछ है, विभिन्न भनिरहनु भएको छ, तर अहिलेसम्म जनताले पाएको भनेको चाहिँ केही पनि छैन।
त्यो।
अब चुनाव सङ्घारमा छ
हेर्नुहोस्, जनताले अब हेर्नुहोस्, हामीले त पस्केकै हो 2005मा, हामीले त पस्केको 88मा पनि गोर्खा अकर्ड गर्ने हामी हो, नागरिकताको अकर्ड गर्ने हामी हो, हामीले सिक्स सेड्युल अकर्ड हामीले त पस्किसकेको हो नि, होइन, बनाएर पनि पस्किसकेको, छैटौँ अनुसूची जस्तो कुराहरू पस्किसकेको। हामीले त तीन तीनवटा अकर्ड गर्यो होइन, गोर्खा अकर्ड गर्यो, सिटिजनसिपमा 3 क्ल्यारिफिकेसनको 23 अगस्तमा अकर्ड भयो, 22 अगस्तमा भयो होइन, 5 अब 6 डिसेम्बर 2005मा पनि एउटा ऐतिहासिक अकर्ड भएको। हामीले त अब जनताले खाएन त्यति बेला, अब हाम्रैहरूले विरोध गरिदियो है। अब हामी अहिले पनि पाकिरहेको छ, किनभने त्यो 2006मा पाकेको चिज त अहिलेसम्म बिग्रेको छैन नि त, त्यो त कोल्ड स्टोरेजमा थियो। आज भन्दैछ त, अरूले पनि भन्दैछ त, दिल्लीमा के भन्दैछ, जसले विरोध गर्यो, जसले खाना डस्टबिनमा गयो कुयो भन्यो, उनीहरूले नै अहिले त्यसको गुणगान गाइराखेको छ त चारैपट्टि।
भनेपछि दिल्लीमा पाकिरहेको चाहिँ छैटौँ अनुसूची नै हो।
जेसुकै सम्झिनुहोस्, त्यसलाई जे नाम दिँदा पनि हुन्छ।
अनि पाकिरहेको चिज पस्किनु चाहिँ किन अबेर भएको त सर?
अनि अब अबेर हुन्छ, अब ओकेजन हुनु पऱ्यो नि, पस्किने पनि ओकेजन हुनु पऱ्यो नि त।
धेरैवटा ओकेजनहरू आए गए, पस्किएन नि,
अब त्यो त दिल्लीको हो, पस्किने दिल्ली हो, अब पकाउने हामी हो, दिने हामी हो, माग्ने हामी हो। अब उनीहरूले पस्किँदा त्यति बेला तपाईँहरूले खानु भएन, त्यति बेला उनीहरूले दिएकै हो, त्यति बेला हामीले थाप्नु मानेनौँ, खानु मानेनौँ।
अच्छा, जुन
अब टाइम लाग्छ नि त त्यसलाई रेक्टिफाई गर्नु। फेरि यिनीहरूलाई पस्किँदा यिनीहरूले खाँदैन भन्ने शङ्का हुन्छ, यहाँ त विरोध जन्मिहाल्छ नि त। त्यति बेला जन्मियो, अब जन्मिँदैन भने के छ,
तर पनि पर्खिरहेको छ नि त पहाडका जनताले धैर्य गरेर अहिलेसम्म पर्खिरहेको छ होइन।
पर्खिनुपर्छ। अब समय टाढो छ, अब समय टाढो छैन एकदम।
धैर्यताको बाँध टुट्यो भने त त्यहाँ पनि प्रलय आउन सक्छ नि त। जेनजी क्रान्ति उता भइरहेछ, यहाँनिर अर्को प्रलय हुन सक्ला नि त।
होइन, जेनजी नहोला, अरू राम्रो हो त।
जेनजी नै नहुन सक्ला, कुनै पनि क्रान्ति त हुन सक्ला।
तपाईँ हामीले त त्यसलाई सपोर्ट गर्नुपर्छ, कुनै पनि क्रान्तिलाई हामीले सपोर्ट गर्नुपर्छ राम्रोको लागि।
हजुर, जुन तपाईँले भन्नु,
जुन क्रान्तिले हामीलाई हाम्रो मानचित्र बदलिनु सक्छ, जुन क्रान्तिले हाम्रो भाग्य बदलिन्छ, जुन क्रान्तिले पहाडलाई राम्रो दिशामा लान्छ भने त्यो क्रान्तिलाई हामीले स्वागत गर्नुपर्छ, त्यो क्रान्तिसँग हामी उभिनु सक्नुपर्छ।
हजुर, अहिले भर्खरै तपाईँले भन्नु जुन अब केन्द्रले पस्किनु बाँकी छ, धैर्यता हुनुपर्छ भन्ने कुरो है, त्यो धैर्यता त छ अरे जनताकोमा, तर त्यो धैर्यता जे पनि पस्किन्छ, त्यो पस्केको जुन हुन्छ थालमा जे पनि दिनुहुन्छ केन्द्रले, त्यो चाहिँ राज्यभित्र हुन्छ कि राज्यदेखि बाहिरको हुन्छ, संवैधानिक हुन्छ के हुन्छ?
होइन, त्यस्तो राज्यभित्र हुन्छ बाहिर हुन्छ त्यो सेकेन्डरी कुरो हो। हेर्नुहोस्, जे पस्किन्छ संवैधानिक पस्किन्छ, हामीलाई सुट गर्ने पस्किन्छ। हामीलाई गोर्खालाई पिज्जा पस्केर हुँदैन, हुन्छ, हटडग पस्केर हुन्छ, बर्गर पस्केर हुन्छ। हाम्रो दाल, किनेमा, सिन्की, गुन्द्रुक, कोदो, ढेँडो जस्तो गोर्खा हाटमा अथेन्टिक फुड खानु जाए त्यस्तै अथेन्टिक जे हो, हामीले जे खाएर पचाउनु सक्छौँ, हाम्रो हेल्थ जेले राम्रो हुन्छ, हाम्रो पाचन प्रणालीले जे पचाउनु सक्छ, हाम्रो घाँटीले जुन हाड दिनु सक्छ त्यही पस्केको हुन्छ र त्यही खानुपर्छ, त्यसले नै हामीलाई सस्टेन गराउँछ।
यो पस्किने पाकिरहेको भन्ने कुरो छ होइन, अब पस्किनुपर्छ भन्ने पनि छ होइन।
हामीले नजान्दा हो, हामीले नजान्दा, हामीले नजान्दा हो, हामीले गल्ती गरेर हो।
तपाईँ आफू एक्सेप्ट गर्नुहुन्छ तपाईँले नजानेर हो,
म गर्दिनँ, किनभने हामीले गल्ती गरेको छैनौँ, हामीले त पस्केको, ठिक समयमा ठिक चिज पस्केको
अनि फेरि अहिले हामीले नजान्दा भयो
अच्छा, चुक चाहिँ कहाँ भएको छ?
होइन। ठिक चुक त अघि मैले बताएँ त, विरोध गर्दा, पस्केको चिजलाई विरोध गर्दा, आमाले पस्केको भातलाई लात लाउँदा,
न त्यसमा न नुन लागेको थिएन कि सब्जीमा।
अब नुन त अब खाएपछि पो थाहा हुन्छ त, खाएपछि पो थाहा हुन्छ त। आमाले पस्केको चिज त नुन लागेको होस् नलागेको होस् अमृत सम्झेर खानुपर्छ नि। आज भक्काको कारण त त्यही हो। त्यति बेला समय सन्दर्भिक थियो, त्यति बेला थापेको भए आज लद्दाखीले मागेको चिज, अरुणाचलले मागेको चिज, अन्य अन्य जग्गामा मागेको चिज, र जसले त्यसको विरोध गर्यो, जसले लात लाउनु लायो, आफ्नै दरवाजा भत्काउनु लायो, जसले आफ्नो के खनेर आँगन भराल, आँगन खनेर भराल पुर्नु लायो, त्यही मान्छेले आज फेरि त्यही चिज माग्नु थाल्यो त।
अझ विरोध गर्नेहरूसँग पनि तपाईँहरूको विगतका चुनावहरूमा त गठबन्धन भएर एउटै मञ्चमा आएर लडेको हो नि त।
जातीय हितमा, जातीय हितमा, जातीय हितमा
अच्छा, भयो त जातीय हित अहिलेसम्म
भयो। जातीय जब जातीय हितको कुरा आयो, जातीय सङ्कटमा पर्यो, जब हामीले प्रमाण गर्नु पर्यो कि पहाडमा गोर्खा मरेको छैन, पहाडमा गोर्खा जिउँदैछ, जब हाम्रो दुश्मनलाई पनि, हाम्रो दुश्मन जातीय, हाम्रो राजनीतिक दुश्मनलाई पनि, तर अब जातिकै मान्छे तर राजनीतिक अब दुश्मनी थियो, तर भए पनि हामीले त्यो छोडेर, किनभने हाम्रो बेसिक फर्मुला जुन फन्डामेन्टल प्रिन्सिपलमा, सिद्धान्तमा हामी चल्छौँ र हामी सबै चल्नुपर्छ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो
होइन? अच्छा, हित के भयो खासमा भने जातीय हित के भयो, के चाहिँ भयो खासमा?
भइरहेको छ, बाँचिरहेको छ, गोर्खा बाँचिरहेको छ अझै पनि।
गोर्खा त जिटिएमा पनि बाँचिरहेछ होइन?
होइन होइन, अब त्यही त बाँच्नु पऱ्यो नि त।
जिटिएमा त तपाईँहरू त्यसरी उठ्नु भएन नि, तपाईँहरू विधायकको चुनावमा होइन उठ्नु भयो हुँदैन, होइन उठ्नु हुँदैन होइन, तपाईँले क्वेसन रङ सुन्नुभयो।
होइन, कसले भन्यो उठ्नु हुँदैन भनेर? कहाँ लेखेको छ? होइन, उठ्नु हुँदैन भनेर कहाँ लेखेको? हजुर,
जिटिएमा त्यसरी उठ्नु भएन नि तपाईँहरू, जुन प्रकारले 2000 यो विगतको जिटिए चुनाव भयो होइन, त्यति बेला उठ्नु भएन तपाईँहरू होइन, उठ्नु भएन, तपाईँहरूले विरोध गर्नुभयो जिटिए होइन।
कस्तो उठ्नु? होइन, त्यति बेला उठेन, हाम्रो विरोध थियो, हाम्रो काम हामीले हो। यस, एक्ज्याक्टली एक्ज्याक्टली,
तर मैले भन्नु खोजेको चाहिँ जिटिएमा बाँचिरहेको छ मान्छे, तपाईँले हित कहाँ गर्नुभयो है, हित के भयो भन्नु
त्यही त होइन, यो बाँच्नु त बाध्यता थियो, किनभने हितको लागि हामी काम गरिरहेको छौँ। डायलग ओपन छ, प्रोसेस जारी छ, दिल्लीले दिन्छु भनेको छ, घोषणापत्रमा उल्लेखित छ, घोषणापत्रको चिज उसले एउटा गभर्मेन्ट अफ इन्डियाको पोलिसी म्याटर बनाएर डायलग भयो, 3 चोटि डायलग भइसक्यो, कन्टिन्युटी छ, समयकाल परिस्थिति आएर त्यो डेलिभर हुन्छ। हाम्रो मुद्दा चाहिँ at the stage of delivery हो, not at the stage of dialogue. अब डायलग तुर्यो, डायलग भयो, डायलग बताउने सबले बतायो, अब कहिलेदेखि बताउँदै आएको, तर अब चाहिँ डेलिभरी छ। होम मिनिस्टरले पस्किनु बाँकी छ। होम मिनिस्ट्रीमा सबै चिज मैले भन्दैछु त रेडी छ, पत्याएन नि त तपाईँहरूले पत्याउनै भएको छैन, यो रेडी छ त्यो रेडी छ, त के रेडी छ त्यो चाहिँ भन्दिनँ अहिले, तर रेडी छ। हामीले हामीलाई सुहाउने, घाँटी हेरेर हाल लिनुपर्ने हो, त्यो चिज समयकाल परिस्थिति अनुसार खानुपर्ने चिज रेडी छ।
अच्छा सर, नि तपाईँले जुन चाहिँ जातीय एकीकरणको कुरा गर्नु, भर्खरै मात्रै 9 तारिक मात्रै भाओ प्रमुख अनित थापाजीले मङ्पुबाट एउटा आह्वान गर्नुभएको छ, सबैलाई अनुरोध गर्नुभएको छ कि गोर्खा जातिको लागि हामी एक हुनुपर्छ भनेर।
ज्यू ज्यू ज्यू।
उहाँको स्पिचलाई कसरी हेर्नुभएको छ तपाईँले?
उहाँको कथनी र कर्नीमा तफाक छैन भने, कथनी र कर्नीमा तफाक छैन भने त्यो स्वागत योग्य हो। तर अब कथनीको लागि खालि हो भने चाहिँ अब त्यो त अब उसको त्यसको रिपर्कसन त उहाँले आफै भोग्नुहुन्छ। त्यसको त अब त्यसको के रिपर्कसन छ त्यहाँ अहिले त जनता अलर्ट छ। मैले भनिहालेँ जेनजीको जमाना हो, अहिले जेनजीको जमाना हो, एआई आर्टिफिसियल इन्टेलिजेन्स इन्फर्मेसन टेक्नोलोजीको जमाना हो है। 13 वर्षको नानीहरूदेखि लिएर यो पोलिटिकल एक्टिभिजम के छ कस्तो छ, यसले कति सत्य बोल्यो कति झुट बोल्यो सबै त अब चाल पाइहाल्छ। पहिलाको जस्तो त जमाना रहेन, अन्त चाल पाइहाल्छ नि। त स्वागतयोग्य हो। अगर इन्टेन्सन, उहाँको इन्टेन्सन ठिक छ, उहाँले जुन भन्दैछ केवल पोलिटिकल गिमिक होइन, केवल पोलिटिकल मनुभरिङ होइन भने चाहिँ एकदम स्वागतयोग्य हो। र मलाई लाग्छ उहाँले त्यो त्यसै भनेको होइन, उहाँले पनि एकदम चारैपट्टि आफ्नो दृष्टि राख्नु भएको छ, नजर राख्नु भएको छ। गिद्धे नजरले उहाँलाई नेपालको घटनाक्रम हेर्नु भएको छ, चारैपट्टि उहाँले बुझ्नु भएको छ है। अब मनोविज्ञानको जमाना हो है, साइकोलोजीको जमाना हो, साइकोलोजी पनि राजनीतिमा भेरी इम्पोर्टेन्ट हो। त्यो सबै मनोस्थिति मनोभावना हेरेर नै त्यो वक्तव्य राख्नु भएको भयो। नभए यत्रो ठुलो एउटा पोलिटिकल मञ्चबाट 12 मिनटमा केवल जाति एकीकरण सेन्ससको कुरा गर्ने अब त्यो एकदम स्वागत योग्य हो। र हामी सबै मिलेर हो, सबैलाई आह्वान गर्नुभयो। पहिला पनि सुभाष घिसिङ स्मृति सम्मान पुरस्कार प्रदान गर्दा अनित थापाजीले, म पनि स्वयं उपस्थित थिएँ त्यति बेला। जीएनएफले लिडरसिप गर, मोहन घिसिङले लिडरसिप गरोस्, हामी साथ दिन्छौँ भन्नु। त्यस्तो एउटा त्यत्रो ठुलो नेताले, एउटा पार्टीको प्रेसिडेन्टले त्यसै त भनेको होइन होला, किनभने यसको रिपर्कसन उसलाई स्वयं पार्टीमा पनि हुनसक्छ। र केही सोचले भनेको इन्टेन्सन ठिक छ, कथनी र कर्नीमा त्यो इम्प्लिमेन्ट हुन सक्यो भने एकदम स्वागतयोग्य हो। त्यसको लागि हामी एकदम स्वागत गर्छौँ।
दार्जिलिङ अहिले त वर्तमान त दार्जिलिङमा काम गरिरहनु भएको छैन।
ज्यू ज्यू।
26मा चाहिँ खरसाङको विधायक हुने अनि खरसाङबाट उम्मेदवारी त दिने भन्ने कुरा आइरहेछ होइन। तपाईँ स्वयं पनि यसमा त लगभग लगभग 70-80% त तपाईँ हुनुहुन्छ होला।
होइन, यस्तो त होइन। अब म त एउटा पार्टीको सिपाही हो, एउटा होनहार कार्यकर्ता हो। मेरो पार्टी छ, राजु विष्टजी हुनुहुन्छ है, त्यो माथि अरू पनि छ। र मेरो पार्टीले एउटा सिपाहीको रूपमा मेरो पार्टीले जे डिसाइड गर्छ त्यही म त्यो निर्णय लिन्छु है। त्यसलाई म सुरुपर राखेर काम गर्छु। दार्जिलिङ भन्यो भने दार्जिलिङ, खरसाङ भन्यो भने खरसाङ, डुवर्सको कुनै पनि क्षेत्रमा ट्राइबल सिटमा उठ भन्यो भने उठ्ने, कालिम्पोङ जा भन्यो भने जाने, कहीँ पनि म जानु सक्छु। नजा भन्यो भने बस्ने, नजा ह्याट्रिक नगर्न नगर, अब ह्याट्रिक गर्नु हुँदैन तिमीले है, तिम्रो यो भयो, अब अरूलाई मौका दिनु, त्यो पनि म रेडी छु।
पार्टी भन्नाले चाहिँ कसले, मोहन घिसिङले कि गृहमन्त्री उता
मेरो पार्टी त जीएनएलएफ हो नि, मेरो जीएनएलएफ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, हाम्रो प्रेसिडेन्ट मोहन घिसिङ हो, यसको सेन्ट्रल कमिटी हुन्छ, उहाँले डिसाइड गर्छ।
अच्छा, यस्तो पनि कुरा आइरहेछ नि त, तर अब सानो रूपमा भए पनि यो कुरा कता कता उठिरहेछ कि निरज जिम्बा चाहिँ यसपालि अर्कै पार्टीबाट पनि उठ्न सक्छ भन्ने कुरा, मतलब जुन योपालि भाजपाबाट तपाईँ उठ्नु भएको थियो विगतमा भने योपालि तपाईँको दल पनि परिवर्तन हुनु सक्छ भन्ने सानो सानो आशंकाहरू पनि यहाँ गरिँदैछ, यो कतिसम्म सत्य हो सर?
कस्तो अर्कै पार्टी भन्नाले? हजुर, अब त्यस्तो त मैले अरूले गर्यो होला, अब जसले गर्यो उनीहरूलाई सोध्नुपर्छ। त्यस्तो त मेरो त केही पनि अब कहाँ कसरी हुन्छ, कसरी हुन्छ?
भनेपछि तपाईँको कानमा केही छैन त्यस्तो?
पार्टीको म जेनरल सेक्रेटरी हो, म पार्टी हो, पार्टी म हो, होइन? पार्टीभन्दा अब मलाई
खरसाङ होइन,
टिकट नपाए पनि तपाईँ पार्टीमा बस्नुहुन्छ?
माया त अरू होइन। टिकट इम्पोर्टेन्ट होइन नि, टिकट इम्पोर्टेन्ट छैन नि,
खरसाङ चाहिँ तपाईँ आफैले चाहेको भन्ने कुरा आउँदैछ नि बाहिर।
कसलाई दिन्छ, अरू को छ? हजुर,
खरसाङ चाहिँ तपाईँले आफूले चाहनु भएको भनेर बाहिर आउँदैछ नि कुरा।
होइन होइन, म त दार्जिलिङ लड्नु चाहन्छु, म त आफ्नो क्षेत्र किन छोड्नु? तर कतिले चाहन्छ कि मैले अब खरसाङ गरेँ भने अलिकति सुविधा हुन्छ, एन्टी इन्कम्बेन्सी लाग्दैन। अब त्यो हल्लाहरू छ। मलाई स्योर सिट, मलाई अब एकदम स्योर सिट जिताउनु चाहिँ अब कतिको एसेसमेन्टहरू होला। मलाई त्यस्तो, म भने त म सिपाही हो, म कुनै फ्रन्टियरमा लड्नु सक्छु, म एउटा खेलाडी हो। मलाई मेरो कोचले है, मलाई कोचले कलकत्तामा इडेन गार्डनमा खेल्नु भने त्यहीँ खेल्ने, तारकट कोटोलामा खेलाउने ती, वाङकडेमा खेलाउने वाङकडेमा खेल्ने। म त खेलाडी हो नि, म त एउटा सिपाही हो नि। जहाँ लड्ने, लद्दाखमा लड्ने, नागाल्यान्डमा लड्ने, कश्मीरमा लड्ने, जहाँ जिम्मेवारी दियो ती गर्ने।
अच्छा, तपाईँलाई जनताले जुन चाहिँ कार्यकाल दियो यसमा धेरैवटा टिप्पणीहरू पनि आयो कि जिम्बा चाहिँ यसरी भाइरल भिडियोहरू बनाउनमा नै उहाँले समय व्यतीत गरे, गफसपमा नै।
त्यो बाहेक अरू, त्यो बाहेक अरू, त्यो बाहेक, त्यो बाहेक अरू होइन, त्यो बाहेक अरू, त्यो बाहेक अरू केही छ एलिगेसन, करप्सनको एलिगेसन केही छ?
यो चाहिँ आज तपाईँले बताइदिनु पर्यो। त्यो बाहेक चाहिँ त्यो त होइन, हामी सुनेको छैनौँ।
अन्त त्यही हो नि, त्यो पुरानो क्वेसन भयो, पुरानो भयो, पुरानो आन्सर पनि दिइसकेको छु।
सुन्नुहोस् है, यही प्रश्न होइन, प्रश्नमा होइन, आज चाहिँ क्वेसन पुरानै हो, तर होइन एन्सर दिइसक्नु भएको छ। तर म यहाँ आज तपाईँलाई एउटा प्रश्न गर्दैछु, तपाईँले गर्नु चाहिँ के चाहिँ भयो त?
लछप्रै होइन, मैले के गरिनँ त्यो सोध्नुहोस् त। मैले एउटा पोजिसनमा हुनेले जे गर्नु सकेन, अपोजिसनमा भएर मैले गर्दै। पोजिसनमा हुनेलाई सोध्नु भएको छ? पोजिसनमा हुनेले के गर्यो?
उपलब्धि त शून्य छ नि त।
होइन, सुन्नुहोस् न, सुनिन्छ, देखिन्छ पनि, देखिन्छ पनि।
कहिले कहिले?
एउटा विधायकले के गर्नु सक्छ? एउटा स्कुलको हेडमास्टरले के गर्नु सक्छ? युनिभर्सिटीमा गएर पढाउन सक्छ? एउटा है प्राइमेरी टिचरले गएर हाई स्कुलमा पढाउन सक्छ? त्यो लिमिटेसन हुन्छ। हाई स्कुलको प्रिन्सिपलको, प्राइमेरी स्कुलको हेडमास्टरको, म एउटा एमएलए हो। एमएलएले गर्नुपर्ने हरेक ड्युटी मैले गरेँ, त्योभन्दा बढ चड्के गरेँ, त्योभन्दा माथि गएर गरेँ। विधानसभामा गएर एज अ ल मेकर रेजोल्युसनहरूमा बोल्नुदेखि लिएर आफ्नो क्षेत्रको कुराहरू राख्नुदेखि लिएर है, गोर्खाल्यान्डमाथि आएको प्रतिवेदनमा बढ चड्के यो बङ्गालको भूभाग होइन भनेर रेजोल्युसनमा बोल्नुदेखि लिएर के काम गरेन विधायकले? सबै गर्यो। दिल्लीमा गएर दिल्लीमा चारवटा वार्तामा निरज जिम्बा जतिको कसैले बोलेको छ भने देखाउनुहोस्, रेकर्ड छ, सोध्नुहोस्, मेरो अलायन्सको साथीहरूलाई सोध्नुहोस्, जिम्बाले के गर्यो, कसरी बोल्यो, कसरी भट्टायो, गोर्खाल्यान्डको मुद्दालाई कसरी राख्यो दिल्लीमा होम मिनिस्ट्रीमा, नर्थ ब्लकमा अमित शाहको अगाडि। कसैको हिम्मत थियो आजभन्दा अगाडि? सुभाष घिसिङको एउटा हिम्मत थियो जसले खैनी मारेर होम मिनिस्ट्रीमा बुट्टा सिंह आपे झुटा सिंह भन्यो। निरज जिम्बा हो जसले होम मिनिस्टर अमित शाहजीले आपको 2 से शुरू करना पड़ेगा, आप 10 मांगोगे 10 नहीं होगा, 10 मांगोगे तो 2 से शुरू करना पड़ेगा भन्दा निरज जिम्बा उठेर साहब 6 हो चुका है, 7 से शुरू कीजिए। हेर्नुहोस् कतिजनाले मेडिकल एसिस्टेन्स पायो आज जिम्बाकोबाट, 3 करोडभन्दा ज्यादा, 3 करोड रुपियाँभन्दा ज्यादा मेडिकल एसिस्टेन्ट त्यो सिएमआरएफबाट, आफ्नो गोजीबाट कति करोडले त्यसको हिसाब छैन। निरज जिम्बाले विधायक भएको दिनदेखि आजसम्म एक कन्ची आफ्नो वेतन, आफ्नो स्यालेरी, आफ्नो निजी खर्चको लागि लिएको छ भन्नुहोस्। त्यो पैसा मैले समाजसेवा, ओल्ड एज पेन्सन, नानी पढाउनु, डायलिसिस गर्नु, समाजसेवामै खर्च गरेँ। मेरो विधायकको ल्याडहरूबाट कतिवटा कम्युनिटी हल बन्यो, कतिवटा सोलर लाइट बन्यो, कतिवटा पोनी रोडलाई आरटिआई गरेर निकाल्नुहोस्। र म जति कसले काम गरेको छ, म जति आफ्नो क्षेत्रमा त गरेँ गरेँ, दार्जिलिङ निर्वाचन क्षेत्रको लागि त गरेँ गरेँ, त्यो छोडेर पनि अरू निर्वाचन क्षेत्रको लागि नै म गर्दैछु। यसै कारण तपाईँले सोध्नुहुन्छ खरसाङमा तपाईँ उठ्यो भने त के हुन्छ? अब खरसाङमा नाम उठ्नु नि आज कसले, कुनै राजनीतिक दलको कुनै पनि क्यान्डिडेटले म यहाँबाट पनि उठ्नु सक्छु त्यहाँबाट भन्नु सकेको छ? सक्दैन नि त। उनीहरू त शङ्कामा छ, उठौँ कि नउठौँ। यहाँको प्रेजेन्ट अब है, अब अरूको त नाम नलिउँ, कतिजना त अब गुफा पसिसक्यो, कतिजना नेता त गुफा पसिसके। म त धाकले भन्छु यहाँ उठ्छु त्यहाँ उठ्छु र जितेर पनि देखाउँछु, किनभने काम गरेको छु नि त। When the mind is without fear the head is held high भन्छ नि रविन्द्रनाथ टेगोरले, त्यस्तै हो। मेरो आत्मविश्वास, त्यो कन्फिडेन्स जो छ नि, त्यो त काम गरेर भएको नि। काम नगरेर भए त म त लुक्नु पर्थ्यो, ढुङ्गा हान्थ्यो मान्छेले मलाई गाडीमा हिँड्दा, म सेक्युरिटी बिना हिँड्छु होइन, त्यस्तो छ।
अच्छा सर नि, यो सबै उपलब्धिहरू बताइरहँदाखेरि तपाईँलाई यो अवधिभरि आफ्नो कार्यकालको अन्तिम क्षणको अवधिभरि के चाहिँ यस्तो ठुलो उपलब्धि गरे जस्तो लाग्छ जसले चाहिँ तपाईँलाई सन्तुष्ट?
गरेको छुइनँ मैले, गरेको छुइनँ मैले, केही गरेको छुइनँ मैले, केही गरेको छुइनँ। यति हो, इमान्दारपूर्वक गोर्खाको शिर झुकाएको छुइनँ, कहीँ कम्प्रोमाइज गरेको छुइनँ, अफरहरू आएको कहिले निहुरिनँ। आफ्नो शिर, आफ्नो आत्मसम्मान, आफ्नो अस्मिता, गोर्खाको अस्मितालाई बचाए, सबैभन्दा ठुलो कुरा त्यो हो। कलकत्तामा गएर त ठुलोभन्दा ठुलो माछा पनि सर्छ, माछाको त कान खोलेर हेर्नुपर्छ, बिग्रियो बिग्रियो, एमएलएको के खोलेर। जति पनि आज हाम्रो एमएलएहरू गयो, केही न केही भयो, कम्प्रोमाइज भयो, केही न केही भयो, यो जिम्मा कम्प्रोमाइज भएन, हुँदैन पनि, बुझ्नु भएन। त्यस्तो अफरहरू थियो, पोजिसनकोले मलाई अफरहरू दिएको, तर म बिक्री भएन। मेरो सबभन्दा ठुलो एचिभमेन्ट त्यही हो, जनताले जुन विश्वास गरेर मलाई पठाएको थियो त्यसलाई मैले हमेसा सर्वोपरि राखेर काम गरिरहेको छु र अचिभमेन्ट आउँछ। त्यो सानो तिनो नाला झोडा खोला बनाउने त्यो एचिभमेन्टको लागि म गएको होइन, बाटो बनाउनु है, सुत्केरी भत्ताको लागि, कुनै के वेजेसको लागि, कुनै त्यसको लागि म गएको होइन। म गोर्खाको आप्पाले अधुरो, आप्पाले अब गर्नु नसकेको त भन्नु हुँदैन, आप्पाले गरिसकेको तर कतिवटा विघ्न बाधा आएर त्यो अड्केको कुराहरूलाई फेरि फेसिलिटेट गर्ने, त्यो डेडलक भएको चाबीलाई खोल्नुको, त्यो तालालाई खोल्नुको लागि हामी अग्रसर छौँ। गोर्खा जातिको ठुलो अचिभमेन्ट ल्याउँदा चाहिँ त्यसमा म तपाईँलाई अस्योर गर्छु, जब गोर्खा जातिको लागि एउटा निर्णय हुन्छ, एउटा ठुलो उपलब्धि हुन्छ, त्यसमा धेरै मध्येमा मेरो नाम पनि त्यस सुनौलो अक्षरले लेखिन्छ। म यति चाहिँ गोर्खा जातिको लागि गर्छु। आजको दिनमा हेऱ्यो भने त्यो सानो चुटपुट नाला झोडा खोला यो डेभलपमेन्टको लागि चाहिँ मेरो नाम नजोड्नुहोस्। म डेभलपमेन्टको लागि एमएलए भएको होइन।
अच्छा सर, के लाग्छ तपाईँलाई कि अब फेरि पनि जनताले विधायक बनाएको खण्डमा मलाई के गर्ने चाहिँ धोका छ जस्तो लाग्छ? के चाहिँ तपाईँले यस्तो?
होइन, मैले त कन्टिन्युटी दिनु पऱ्यो नि, निरन्तरता दिनु पऱ्यो नि त। म एमएलए भएको खण्डमा एमएलए कुनै पोजिसनको लागि भएको होइन, कुनै प्रिभिलेज सहुलियतको लागि भएको होइन, निलो बत्तीको गाडीमा चढ्नुको लागि भएको होइन, सेक्युरिटी लिएर आफ्नो उयो मान सम्मान बढाउनुको लागि होइन। तर मलाई के को लोभ लाग्छ भने मलाई लोभ लाग्छ कि दिल्लीमा वार्ताको लागि अब एउटा पब्लिक रिप्रेजेन्टेटिभ भएर त्यो बाटो सहजै खोलिन्छ। किनभने अहिले पाहाडमा फ्र्याक्चर्ड म्यान्डेट छ, कसलाई बोलाउने त? कि त पार्टीको प्रेसिडेन्टहरूलाई बोलाउनु पर्यो या त पब्लिक रिप्रेजेन्ट। म त पार्टीको प्रेसिडेन्ट होइन, त म कसरी चाहिँ जाने त दिल्लीमा? मेरो त्यो पोलिटिकल एक्युमेनहरू, मेरो पोलिटिकल जुन रिसोर्सहरू छ, पोलिटिकल रिसोर्स, अब डिप्लोमेसी छ, जुन मैले मेरो इतिहास त्यहाँ दिल्लीमा गएर भट्ट्याउनु सक्छु, जुन पाराले मैले कन्भिन्स गर्नु सक्छु, त्यसको लोभ मलाई छ कि मेरो जातिको लागि गएर चाहिँ सही जग्गामा आएँ। त्यसको लागि म एमएलए फेरि हुन चाहन्छु। त्यसको लागि आफ्नो जातिको मुद्दाको लागि त्यो मुद्दा अगाडि बढाउनुको लागि, किनभने एज एन एमएलए मैले इजी एन्ड एक्सेस पाएँ दिल्लीमा वार्ताको लागि है। धेरै मिनिस्ट्रीहरूसँग अब मेरो राम्रो भयो यत्रो दुई टर्ममा हुँदाखेरि र बिजेपीको अब एउटा ट्यागमा एउटा एमएलए हुँदाखेरि मैले एक्सेस पाएँ है, आरएसएसदेखि लिएर बिजेपीको टप मोस्ट मिनिस्ट्रीदेखि लिएर है, नेसनल सेक्युरिटी एडभाइजरीको ठुल्ठुलो मेम्बर्सहरूसँग आफ्नो मुद्दा अगाडि राख्नु, आपाले छोडेको कुराहरू बुझाउनु, त्यो दिल्लीमा नबुझेको कुराहरू धेरै कुराहरू मैले राख्नु सकेको छु। र मेरो लोभ चाहिँ मेरो जातिको इन्ट्रेस्टको लागि, जातिको मुद्दाको लागि म एमएलए हुनुपर्छ भन्ने छ, न कि राल चुहाएर एमएलएको भोट जितेको वेबमा म्युनिसिपालिटी जित्ने, पञ्चायत जित्ने, लालकोठी टाक्ने, त्यो मेरो रहर पनि होइन, त्यो मेरो प्रलोभन पनि होइन, मलाई त्यसमा केही मतलब पनि छैन।